Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels.
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कम बजेट र भएको बजेटमाथि पनि हुने राजनीतिले गर्दा खेल क्षेत्र दिन प्रतिदिन धराशायी बन्दै गएको छ। प्रशस्त सम्भावना बोकेर पनि तदारुकताको कमी र राजनीतिक खिचातानीले खेल क्षेत्रमा पछि परिरहनु परेको हो। फुटबल होस् या क्रिकेटमा आम खेलाडीको आकर्षण बढे पनि सरकारी स्तरबाट भौतिक पूर्वाधार र दीर्घकालीन रणनीति नबन्दा यो क्षेत्र सङ्कटमा पर्दै गएको छ। मुलुककै प्रतिष्ठासँग जोडिएको साग नेपालमै आयोजना भएको छ, तर खेल्ने मैदान अझैसम्म निर्माण भएको छैन। भूकम्पको 4 वर्ष पुग्न लाग्दा समेत क्षति भएका संरचनाको अझै निर्माण हुन सकेको छैन। मैदानकै कारण साग खेल कसरी प्रभावित बन्दै गएको छ, दशरथ रङ्गशाला पुनर्निर्माण कहिलेसम्म पुरा हुन्छ, यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। खेल कुनै पनि देशको आत्मसम्मानसँग जोडिएको हुन्छ। संसारमा कति यस्ता देशहरु छन् जो खेलकै भरमा विश्वभर चिनिएका छन् र चर्चामा रहन्छन्। यी देशका खेलाडीहरु अपवाद बाहेक नेपाली खेलाडीहरु व्यवसायिक बन्नको लागि संघर्ष गरिरहेका छन्। विश्वलाई विश्लेषण गर्दै गर्दा नेपालको अवस्थामा भने खेलकुद क्षेत्रमा अपेक्षाकृत सुधार हुन अझै सकेको छैन। यो कुनै खेल विशेषको समस्या होइन, सम्पूर्ण खेलहरूमा राजनीति र पूर्वाधारको कमीले गर्दा खेलको अवस्था बिग्रदो अवस्थामा पुगेको हो।
नेपालमा सर्वाधिक लोकप्रिय खेलका रूपमा लिइने फुटबलमा अहिले शहीद स्मारक ए डिभिजन लिग आयोजना भइरहेको छ। विगत 4 वर्ष यता रोकिएको लिग सञ्चालन हुनु सुखद पक्ष हो, तर पनि रङ्गशालाको अभावमा सञ्चालन गरिएको लिगले समर्थकहरूको सङ्ख्यालाई कसरी समेट्न सक्छ त्यो महत्त्वपूर्ण बन्नेछ। दशरथ रङ्गशालाको निर्माण भइ नसकेकाले एन्फा कम्प्लेक्सको मैदान सातदोबाटो र सशस्त्र प्रहरीको मैदान हलचोकमा लिग भइरहेको छ। असोज 13 गतेबाट सुरु भएको लिगमा उद्घाटन खेलमै पनि मैदानका प्याराफिट भरिसकेको दृश्य देख्न सकिन्थ्यो। के इच्छुक दर्शकहरू अन्तिम समय वा अन्य महत्त्वपूर्ण खेलमा धेरै सङ्ख्यामा उपस्थित हुन सक्ने हो भने कसरी सीमित पूर्वाधारले अघि बढ्न सकिन्छ? त्यसको अवस्था आउन पनि धेरै दिन नलाग्ने निश्चित छ। त्यसै पनि ढिला सुरु भएको रङ्गशालाको निर्माणले गति लिएको भए पनि मुख्य रङ्गशालाको अभावमा जति धेरै समय व्यतीत हुन्छ देशको खेल क्षेत्र त्यति नै धराशायी बन्दै जान्छ। त्यसो त क्रिकेटको अवस्था पनि धेरै फरक होइन। नेपालले सन् 2014मा T20 विश्वकप खेलेपछि क्रिकेटको चर्चा र आकर्षण वात्तै बढेको हो। तर पूर्वाधारको अभाव र खेलाडीहरू व्यावसायिक हुन नसक्दा नेपालले बीचमा T20को मान्यता समेत गुमाउन पुग्यो। अर्कोतर्फ क्रिकेटको अभिभावक निकाय क्यान पनि यतिखेर आइसिसीको निलम्बनमा छ। क्रिकेटको पूर्वाधारको कुरा गर्दा एक दिवसीय मान्यता प्राप्त गरिसकेको नेपालसँग त्रिभुवन विश्वविद्यालय किर्तिपुरको खेल मैदान बाहेक अन्तर्राष्ट्रिय मान्यता प्राप्त अन्य रङ्गशाला छैनन्। सरकारले मूलपानीमा क्रिकेट स्टेडियम निर्माण गर्न लागेको एक दशक हुने लाग्यो, अवस्था जस्ताको तस्तै छ। मूलपानीको मैदान निर्माणमा कहिले मुआब्जा विवाद त कहिले सरकारी उदासीनताले स्टेडियम पुरा हुन सकेको छैन। यस्तै हालत छ अन्य खेलहरूको पनि। भर्खरै सम्पन्न भएको एसियाडले पनि नेपालको एथलेटिक्स र अन्य खेलको यथार्थ दर्शाइसकेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट मूलपानी स्टेडियमको विवादको सन्दर्भमा तत्कालीन नेतृत्व गम्भीर हुन नसकेको स्वीकार गर्छन्। अहिले बजेट अभाव भए पनि पर्खाल लगाउने काम भइरहेको उनको दावी छ।
मूलपानीको बन्ने क्रम बन्दै रोकिँदै बन्दै रोकिँदै भयो र अब यो धेरै वर्ष लाग्यो। यसो हुनुमा सबभन्दा अब जिम्मेवार भनेको मुआब्जाको समस्या थियो हैन। अब त्यो मुआब्जाको समस्याप्रति अब सम्बन्धित जिम्मेवार निकायले तत्कालीन अवस्थामा यथोचित ध्यान नदिएको कारणले गर्दाखेरि त्यो मुआब्जाको समस्या हल गर्ने कुरामा गम्भीर नभएको कारणले गर्दाखेरि लम्बिँदै गयो। तर अहिले हामीले हाम्रो कार्यकालमा मुआब्जाको समस्यालाई समाधान गऱ्यौँ। अब मुआब्जाको समस्या समाधान भयो र अब टेन्डरको चाहिँ के भने प्रक्रियामा अगाडि बढिरहेको छ। बजेट कम छ, सरकारसँग हामी फेरि बजेट माग्दैछौँ र बजेट आउँदै गर्छ र अहिले भएको बजेटलाई हामीले निर्माणको काममा लगाउँदैछौँ। अहिले पनि कम्पाउन्डरको काम भइरहेको छ, काम रोकिएको छैन।
त्यसो त मार्शल आर्टको क्षेत्रमा पनि समस्या उस्तै छ। यी खेलका लागि पर्याप्त पूर्वाधार छैनन्। राष्ट्रिय खेलकुद परिषदका कार्यकारी समितिका सदस्य एवं नेपाल बक्सिङ सङ्घका उपाध्यक्ष अर्जुन केसी रिङमा तयारी नगरेसम्म मार्शल आर्टको क्षेत्रमा गर्ने प्रयास बालुवामा पानी सरह हुने बताउँछन्। त्यसका लागि भौतिक पूर्वाधार र लिग आयोजनामा वृद्धि हुनुपर्ने उनको तर्क छ।
प्राय गेमहरूमा हाम्रो धेरै गेमहरू चाहिँ हाम्रो अलिकति स्ट्यामिना गेम नराम्रो होइन, गेम उनीहरूसँग कम्पिटिसन छ, स्ट्यामिनाको कारणले गर्दा हामी पछि परेका छौँ। गेम खेल्दै गयो, फर्स्ट राउन्ड सेकेन्ड राउन्ड नेपालले जित्ने, लास्ट राउन्ड नेपाल हार्ने। अब कस्तो हुन्छ भन्नुला भनेदेखि गेम भनेको कुरो बाहिर कस्तो हुन्छ भनेदेखि रिङमा बढीभन्दा बढी प्रतियोगिता हुन्छ, त्यस्तोमा प्रतिस्पर्धा गर्न पाइन्छ। जति प्रतिस्पर्धा गर्यो त्यति खेलको त्यो स्तरहरू बढ्दै जान्छ। तर के छ भनेदेखि हाम्रो नेपालमा प्रतिस्पर्धा कम भयो, प्रतिस्पर्धा खेलहरू कम भए, त्यसले गर्दाखेरि नेपालको स्तर वृद्धि नभएको कारण यो हो।
खेलकुद परिषदले पुनर्निर्माण तथा संरचना निर्माण द्रुत गतिमा अघि बढेको दावी गरे पनि परिणाममा भने केही सम्पन्न भएको देख्न सकिँदैन। संरचना एकतर्फ छ, अर्कोतर्फ देशका गहना खेलाडीहरू खेलकुदको समयमा बस्ने सीमित महिनाको बन्द प्रशिक्षण बाहेक अन्य समयमा उनीहरूको अवस्था के छ, यो कहिले चर्चाको विषय बन्न सकेन। कुनै पनि खेलको तल्लो तहसम्म पुगेर खेल क्षेत्रको महत्त्व उजागर नगरी खेल क्षेत्र माथि नउठ्ने निश्चित छ। अत सम्बन्धित निकायले खेल क्षेत्रको विकासका लागि गम्भीर भएर नतिजा आउने गरी काम गर्नु जरुरी छ। होइन भने नेताको भाषणमा खेल र खेलाडी भन्ने व्यवहारमा पुरानै प्रवृत्ति नदोहोरिएला भन्न सकिन्न। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
नेपाल खेलकुदमा प्रशस्त सम्भावना बोकेको मुलुक हो। Cricket, football, volleyball, martial art जस्ता खेलहरूको सम्भावना र आम जनमानसमा आकर्षण पनि त्यत्तिकै रहेको छ। तर नेपाली खेलकुद क्षेत्रले व्यावसायिक रूपमा अघि बढ्न सकिरहेको छैन, जसको प्रमुख कारण हो राष्ट्रिय लिगहरूको कमी, खेलाडीहरूको पलायन र भौतिक पूर्वाधारमा कमजोर अवस्था भोग्न बाध्य। अनि जतिसुकै खेल क्षेत्रमा नयाँ नियुक्ति हुने गरे पनि कार्यकर्ता पाल्नकै लागि गरिन्छ, न त खेलको विकासको लागि। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। दर्शकवृन्द, नेपालको समग्र खेलको अवस्था सन्तोषजनक बन्न सकिरहेको छैन। कतै निलम्बन त कतै राजनीतिक खिचातानी भोगिरहेको छ नेपाली खेल क्षेत्रले। त्यसमा पनि भौतिक पूर्वाधारको अभावमा त खेल क्षेत्र धराशायी हुनु नौलो विषय होइन। साग एसियाड हुँदै ओलम्पिकसम्म पनि नेपालको खेल प्रदर्शनको विश्लेषण गर्ने हो भने नेपाल क्षमता बमोजिम सन्तोषजनक छैन। 2072 सालको विनाशकारी भूकम्पमा नेपालको अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला पनि क्षतिग्रस्त बन्यो। क्षतिग्रस्त रङ्गशाला अहिलेसम्म पुनर्निर्माण भएको छैन।
निर्माणाधीन दशरथ रङ्गशाला कुनै समय नेपाली खेलकुदको हबको रूपमा रहेको थियो। विक्रमसम्म 2013 सालमा रङ्गशाला बन्नुभन्दा अगाडि सो ठाउँ खाली मैदान थियो। त्यस्ताका फुटबल खेल्ने सार्वजनिक मैदान सानो टुँडी खेलको नामले प्रसिद्ध थियो। राजा महेन्द्रको राज्याभिषेकको अवसर पारेर 2013 सालमा फुटबल, टेबल टेनिस, कुस्ती, एथलेटिक्स र ब्याडमिन्टन प्रतियोगिताको आयोजना गर्ने योजना राखियो। सोही समयदेखि खेल मैदानको आवश्यकता महसुस गरी यस क्षेत्रमा रङ्गशाला बनाउने पहल भयो। राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवका रूपमा 2034 सालमा शरदचन्द्र शाह नियुक्त भएपछि यसलाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने निर्णय भयो। 2035 सालमा सुरु भएको निर्माण कार्य 2037 सालमा सम्पन्न भयो। रङ्गशाला अहिलेको स्वरूपमा 2055 सालमा तयार भएको हो।
नेपालले आठौं साफ आयोजना गर्ने निर्णय लगत्तै चीनले आधुनिक रङ्गशाला निर्माण गर्न सहयोग गरेको थियो। त्यसपछि नेपालको खेलकुदको हबको रूपमा रहेको दशरथ रङ्गशाला 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त बन्यो। अहिले निर्माणको क्रममा रहेको रङ्गशालामा 13औं साग आयोजना गरिने निश्चित भइसकेको छ। पहिले पनि 2071 सालमा ए डिभिजन लिग सकिएपछि रङ्गशालाको सामान्य मर्मत सम्भार सुरु गरिएको थियो, तर 2072 सालको भूकम्पले रङ्गशाला झनै क्षतिग्रस्त बन्यो। रङ्गशाला क्षति भए पनि धेरै समयसम्म पुनर्निर्माण सुरु हुन सकेन। रङ्गशालाको निर्माणको अवधिलाई लिएर अनेक बहस समेत सुरु भए। यता राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले 3 महिनाभित्र भौतिक पूर्वाधारतर्फको कामहरू सक्ने र 5 महिनाभित्र दशरथ रङ्गशालाको थप व्यवस्थापनका सबै काम पूरा गर्ने बताउँछन्। विष्टले अन्तर्राष्ट्रिय स्तरको मैदानका रूपमा रङ्गशालालाई तयार गर्ने दावी गरेका छन्।
होइन, यसको सिभिलको काम हुन्छ नि, जुन ढलाईको काम, ढुङ्गा गिटी बालुवाको काम चाहिँ हामीले अब दसैँ अगाडि सक्छौँ, यो प्यारापिट सबै काम। अब भिआइपीको भित्रपट्टिको कोठाहरूको चाहिँ डेकोरेसन गर्ने, त्यसलाई चाहिँ फेसिलिटिजहरू अलिक बढाउने होइन, अलिक स्ट्यान्डर्डको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने काम अब अरू थप हाम्रो 1-2 महिना लाग्छ। र भिआइपीपट्टिको छाना हाल्ने काम सबै सक्दाखेरि हामी यो 3 महिनाभित्रमा हामी यो दशरथ रङ्गशालालाई पूर्ण रूपमा सम्पन्न हाम्रो सिभिलको काम सक्छौँ। त्यसपछि त्यही बिचमै अब चिनियाहरूसँग हाम्रो जुन सम्झौता भएको छ, हामीलाई यो एथलेटिक्सको ट्र्याक बनाइदिने, यो फ्लड लाइट, स्कोर बोर्ड र साउन्ड सिस्टम, त्यो काम पनि के सँगै जान्छ। र त्यो अब 5 महिनाभित्रमा चाहिँ सम्पूर्ण रूपमा यो रङ्गशाला साउथ एसियन गेम गर्नको निम्ति र अन्तर्राष्ट्रिय स्तरको योग्यता पुगेको, मापदण्ड पुगेको सुन्दर आकर्षक रङ्गशालामा परिणत गर्छौँ।
नेपाली फुटबलको केन्द्र भनौँ या नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला दशरथ रङ्गशाला 2072 सालको भूकम्पले क्षतिग्रस्त भयो। तर पनि भूकम्पको 4 वर्ष पुग्न लाग्दा समेत रङ्गशाला निर्माणाधीन अवस्थामै छ। पछिल्लो समय पुनर्निर्माणले राम्रै गति लिएको भए पनि अहिलेको गतिमा सुरुबाटै किन पुनर्निर्माण हुन सकेन भन्ने प्रश्न उब्जिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव विष्टले टेन्डर, नक्सा लगायतका कागजी र नीतिगत समस्याहरूले गर्दा सुरुमा पुनर्निर्माणले गति लिन नसकेको बताउँछन्।
अगाडिको तपाईँहरूको आँखाले देख्नु नथ्यो, अहिले आँखाले देख्ने भएको मात्रै हो। पहिला पेपर वर्कमा काम भइरहेको थियो नि त हाम्रो, जस्तो यसको चाहिँ यो भत्काउनु पर्ने कि नपर्ने होइन, यसलाई लोड लिने कि जस्तो भिआइपीको लोड लिने कि नलिने, भिआइपीको छाना फ्यालेर कस्तो खालको त्यहाँ राख्ने, यो चाहिँ कस्तो भने प्राविधिक जुन काम हो एक्सपर्टहरूले गर्ने काम हामी देख्दैनथ्यौँ आँखाले, अनि त्यो भइराखेको देखिएन। फेरि कतिवटा टेन्डर हाम्रो चाहिँ रद्द भएर चाहिँ के पछि फेरि रिटेन्डर गर्नु पऱ्यो, यस्तो समयहरू चाहिँ खास लागेको। अब जुन समयमा यसको निर्माण काम सुन्नु पर्ने भयो, जम्मा जम्मी अब 6 महिना मात्रै ढिलो भयो, अरू अरू भनेको काम चाहिँ भइराखेको थियो, हामी देख्दैनथ्यौँ कि।
ढिला सुरु भएको रङ्गशाला पुनर्निर्माण साग सुरु हुनुभन्दा अगाडि नै अनिवार्य निर्माण गरिसक्नुपर्ने बाध्यता छ। पुनः नेपाली खेल समर्थकहरूको मनोबललाई उच्च कायम राख्न र अन्तर्राष्ट्रिय स्तरका ठूला खेल समेत आफूले आयोजना गर्नु मुलुकको प्रतिष्ठासँग गाँसिएको विषय छ। त्यसैले पनि देशको र आम खेलाडीको आत्मसम्मानलाई उच्च मूल्याङ्कन गर्दै रङ्गशाला निर्माणमा सरकारवाला निकायले समयमै ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
नेपाली खेल जगत त राजनीतिको भूकम्पमा परेकै थियो, रङ्गशाला समेत वास्तविक भूकम्पका कारण क्षतिग्रस्त बन्यो। अहिले निर्माणाधीन अवस्थामा छ। रङ्गशालामै आगामी फागुन 11 गतेबाट 13औं साग आयोजना गर्ने तयारी छ, जुन राष्ट्रकै लागि एउटा प्रतिष्ठाको विषय समेत हो। खेलकुदको समय नजिकिँदै गर्दा सम्बन्धित निकाय भने समयमै रङ्गशाला निर्माण भइसक्ने दाबीका साथ अघि बढेको छ। अन्तिम समयमा धेरै काम अझै सम्पन्न गर्नुपर्ने निर्माणाधीन रङ्गशाला समय सीमाभित्र निर्माण हुनेमा आशंका पनि त्यत्तिकै छन्। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, भूकम्पले क्षत विक्षत बनाएको भौतिक संरचनाहरूका बीच नेपालले सन् 2016मा भारतको गुवाहाटी र सिलोङमा सम्पन्न 12औं सागबाट आफूले 13औं संस्करणको साग आयोजना गर्ने औपचारिक घोषणा गर्यो। साग आयोजनाको झन्डा बोकेर आएको नेपालले जति गफ गर्यो त्यति काम गर्न सकेन। साग आयोजनाको मुख्य क्षेत्र मानिएको दशरथ रङ्गशालाको निर्माणमा भएको ढिलाइले नेपालमा हुने भनिएको 13औं साग पछि सर्ने सम्भावना अझै बढेर गएको छ। 13औं साग प्रतियोगिता समयमै गर्ने दाबीसहित आयोजनाको जिम्मेवारी लिएर फर्किएको नेपालले समयमै संरचना निर्माणमा सचेत बन्न नसक्दा राष्ट्रिय प्रतिष्ठाको साग आयोजना सम्पन्न हुनेमा अन्यल थपिँदै गएको छ।
प्रत्येक दुई दुई वर्षको अन्तरालमा हुने साग खेलकुद यसपटक नियमित भन्दा एक वर्ष ढिला गरी फागुन 25 गतेबाट आयोजना गर्ने निर्णय गरेको हो। सन् 2016 को अन्त्यमा काठमाडौँमै सम्पन्न दक्षिण एसियाली ओलम्पिक कमिटीको बैठकले नेपालमा गर्ने निर्णय गरेको हो। त्यस्तै साग आयोजना र त्यसअघि नै भौतिक संरचना निर्माणको महत्वाकांक्षी योजना लिएको राष्ट्रिय खेलकुद परिषदले आठौं राष्ट्रिय खेलकुद पनि यही मङ्सिरबाट अघि सार्यो, तर भौतिक पूर्वाधार नै यसका लागि बाधक बनेको छ। अहिले न त आठौं राष्ट्रिय खेलकुद आयोजना गर्नलाई पर्याप्त पूर्वाधार छ, न त साग आयोजनाकै लागि। पछिल्लो केही महिना यता तीव्र पारिएको रङ्गशाला निर्माण पनि निर्धारित समयभित्र साग आयोजनाका लागि पर्याप्त नहुने लगभग निश्चित जस्तै बनेको छ। पर्याप्त भौतिक तयारी नपुगेका कारण आठौं राष्ट्रिय खेलकुद मात्र होइन, साग निर्धारित मितिमा गर्न सम्भव छैन। यसका बावजुद पनि सरकारले अझै सागको मितिबारे ठोस निर्णय गर्न सकेको छैन। राष्ट्रिय खेलकुद परिषदका सदस्य अर्जुन बहादुर केसी निरन्तर काम गरे पनि समयमै काम सक्न कठिनाई भइरहेको बताउँछन्।
हरेक अब सङ्घहरूलाई हामीले अब ट्रेनिङको कुराहरू मिलाएका छौँ, त्यसको तालिम भइराखेको छ, राष्ट्रिय परिषदले पैसा पनि दिइराखेको छ, तपाईँ सिलेक्सन गर्नुहोस् खेलाडीहरू भनेर सिलेक्सन गरेर कुना कुनाका खेलाडीहरूले पनि एउटा अवसर पाउन् भनेर कोही नछुटुन् है भनेर हामीले त्यसरी एउटा निर्देशन गरेका छौँ। प्रत्येक जिल्लामा, क्षेत्रमा अनि यो उसमा हामीले यो प्रदेशमा हामी सबैतिर हामीले निर्देशन गरिसकेका छौँ। र अर्को कुरा जान पूर्वाधारको कुरामा हामीले पूर्वाधारमा अलिकति पूर्वाधारको कुरा गर्ने हो भने अलिकति हामीसँग साँच्चै अहिले अब सफिसियन्ट हामीसँग नभएको कारणले गर्दाखेरि थोरै हामीले सार्नै पर्छ जस्तो लागेको छ हामीलाई चाहिँ।
त्यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट सागका लागि केही महिना ढिला हुन सक्ने सम्भावना भए पनि अन्तर्राष्ट्रिय मापदण्डको पूर्वाधार तयार गर्ने बताए। उनी साग नहुने जस्ता सतहमा आएका हल्लाहरू पुनर्निर्माणमा भएको केही विलम्बले गर्दा सिर्जना भएको बताउँछन्।
बाहिर चाहिँ अनावश्यक आशंका भइरहेको छ कि सरकारले गर्छु भनेको छ, होइन, हामीले गर्छौँ भनेको छौँ, पूर्वाधार तयार भइरहेको छ, 4-5 महिना पूर्वाधार तयार हुन्छ, फागुनमा सुन्न सकिए वैशाखमा गरौँला। तर अब अलिकति समय चाहिँ घर्किँदै गएको छ। अब जसले जे जे तयारी गर्नुपर्ने हो, जसले जे जिम्मा लिएको छ उसले आफ्नो जिम्माको काम चाहिँ अगाडि बढाउनको निम्ति अब विलम्ब चाहिँ हुँदै गएको छ, त्यसले आशंका उत्पन्न भएको छ। तर गर्न नसकिने छैन, हामीले गर्न सकिन्छ, अहिलेको समय पनि गर्न सक्छौँ। यदि इच्छा शक्ति बलियो भयो, बजेटको समस्या भएन, हामीले निर्णय प्रक्रियाहरू छिटो गरिदियौँ, फास्ट ट्र्याकमा लग्यौँ भने अहिलेकै समय पनि सकिन्छ। तर अहिलेको समयमा अलिक सकिँदैन कि भन्ने छ भने अलि हतारमा हुन्छ कि हाम्रो तयारी पुग्दैन कि जस्तो लाग्छ भने 2 महिना सारौँला।
सरकार समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर अघि बढिरहेको छ। समृद्धिका योजना अघि सार्दै गर्दा राष्ट्रिय एकता र स्वाभिमान बढाउने खेलकुदका क्षेत्रमा योजना अनुकूलको विकास हुन सकिरहेको छैन। सम्बन्धित पदाधिकारी जवाबदेही नबन्ने प्रवृत्तिले गर्दा नेपालको खेल क्षेत्रले गति लिन सकिरहेको छैन। सबै क्षेत्रमा समृद्धिको कुरा चलिरहँदा खेल क्षेत्रलाई पनि समृद्ध बनाउन आवश्यक छ, किनकि सबै किसिमको समृद्धिलाई विश्वमा चिनाउने र देखाउने माध्यम खेलकुद हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
दक्षिण एसिया ओलम्पिक काउन्सिलले नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग एक वर्ष ढिलो गरी सन् 2019मा सञ्चालन गर्ने निर्णय 2073 सालमा गरेको हो। तर पनि सरकारले साग खेललाई प्राथमिकतामा राखेर दशरथ रङ्गशाला निर्माणमा ध्यान दिएन। भुटान बाहेक दक्षिण एसियाली देशहरूले दुई दुई वर्षमा पालै पालो आयोजना गर्ने गरी क्षेत्रीय खेलकुदको कुम्भ सन् 1984मा नेपालबाट सुरु भएको थियो। काठमाडौँमा दोस्रो पटक सन् 1999मा भएको थियो र पालो पद्धति अनुसार नै नेपाललाई 13औं सागको आयोजक राष्ट्र घोषणा गरिएको थियो। तर नेपालमा आयोजना हुन लागेको सागमा भूकम्पका कारण एक वर्ष ढिलो भएको हो। सरकारले 13औं सागको आयोजना आफूहरूको प्राथमिकतामा भएको बताए पनि परिणाम भने त्यस्तो आउन सकेको छैन। दक्षिण एसियाली खेलकुदको आयोजना सबै नेपाली र खेल क्षेत्रका लागि ठूलो महत्त्वको विषय भए पनि सरकार र पुनर्निर्माणको जिम्मा पाएका सरोकारवाला निकायलाई अझै छोएको छैन।
अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो जगदम्बा स्टिल्स।
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।